प्रहरी प्रभागलाई अहिले यहाँ आन्दोलनकारीहरूले टार्गेट बनाइरहेको छ। यहाँ म अहिले पत्रकारको भूमिकामा यहाँहरूलाई रिपोर्टिङ गरिरहेको छु, यहाँ देखाइरहेको छु कुराहरू, तर मन भारी भइरहेको छ। देशमा के भइरहेको छ, यो वास्तवमै हुनुपर्ने थियो अथवा हाम्रो नेताहरूले चाँडै चेत किन खुलाएनन्? त्यो बेतृष्णा भएका युवाहरूको, यो युवा पुस्ताको मनसा किन बुझेन? किन सरकारले त्योतर्फ कहिले ध्यान बढाएन? अघि यही भिडले चाहिँ त्यहाँनिर मन्त्री क्वार्टरमा पनि आक्रमण गरेर चाहिँ आगजनी गरेको थियो। अहिले यहाँनिर यो प्रहरी प्रभागलाई पनि अहिले टार्गेट बनाइरहेको छ होइन। यसलाई चाहिँ नि अब सरकारी कार्यालयहरू मात्रै किनभने नेपाली जनताको करबाटै उठाएर बनाएको यो सम्पत्तिहरू हो, सरकारको सम्पत्ति हो। हामीले चाहिँ फेरि यसलाई नै के अरे डिस्ट्रोय गर्दाखेरिमा चाहिँ तहस नहस गर्दाखेरि चाहिँ फेरि हामीलाई नै घाटी लाग्छ।
हो नि त सर, अब
उनीहरू यहाँबाट प्रहरी प्रशासन यहाँबाट गइरहेको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी तपाईँलाई देखाइरहेका छौँ अहिले प्रहरी प्रशासनहरू यो प्रहरी प्रभाग, भूमती प्रहरी प्रभागलाई ललितपुरको प्रहरी प्रभागबाट छोडेर चाहिँ अगाडि बढिरहेको छ। नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। अहिले हामी ललितपुरको यो भैँसेपाटीको मन्त्री क्वार्टरको अगाडि उपस्थित भइसकेका छौँ। अहिले तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, अहिले एकदमै जनसागर ओर्लिएको छ र यो विरोध प्रदर्शन भइरहेको छ। यो नेपालको विभिन्न कुनाहरूमा, ठाउँहरूमा, मेजर सिटीहरूमा यो अहिले आन्दोलन चर्किरहेको छ। हिजो सेप्टेम्बर 8 तारिक भदौ 23 गतेको दिन नेपालमा जेनजीले यो आन्दोलन सुरु गरेको थियो। अहिले हामी यो भैँसेपाटी स्थित यो मन्त्री क्वार्टरमा छौँ। ललितपुरको यो अर्थमन्त्रीको क्वार्टर रहेको छ। यसमा अहिले तपाईँ देख्नुहुन्छ यहाँ अगाडि एकदमै आन्दोलन गरिरहेको छ भने यहाँनिर सेना पनि तैनात भएको हामी देख्न सक्छौँ। अब यसलाई हामी अलिकति नजिकबाट यसलाई निहालेर कुरा गरौँ, अलिकति अगाडि यसलाई नजिकबाट निहालौँ, यो दृश्य कस्तो देखिन्छ भने एकदमै अहिले जेनजी पुस्ता मात्रै नभएर हर पुस्ताले यसको बारेमा यो आन्दोलन गरिरहेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि मन्त्री क्वार्टरमा ढुङ्गा पनि तोडफोड पनि भएको छ। यो अहिले तोडफोड पनि भइरहेको छ। अहिले सेनाहरू एकदमै तैनात भएको अवस्था देख्न सक्छौँ, एकदमै ठुलो भइरहेको छ।
सेना हाम्रो साथी हो, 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 सेना हाम्रो साथी हो।
यो परिस्थिति के छ भने एकदमै अराजक भइरहेछ। आफ्नो आफ्नो लागि मात्रै बचाउने कुरा भइरहेछ। जनताको छोरा भनेको के छोरै होइनन्, उहाँको आफ्नो मात्रै छोरा हुन्, अरूको छोरा छैनन्। जनताले के मागेको छ त, भाइ बहिनीले के मागेको छ? मेरो बाउ आमाले तिरेको ट्याक्सको हिसाब मागेको। मैले त्यति आवाज उठाउन नपाउने भन्दै गर्दामा हिजो जुन घटना भयो त्यो चिजको लागि चाहिँ उहाँहरूलाई मनन गर्नुपर्ने ठाउँमा अथवा चाहिँ त्यो चिजलाई चाहिँ उहाँहरूले केही चिजहरू मैले सुधार ल्याउनुपर्छ भन्ने अवस्थामा चाहिँ हुनुपर्ने ठाउँमा चाहिँ अहिले यहाँ यस्तो आफ्नो घर बनाउनलाई, आफ्नो परिवार लैजानको लागि यसरी उहाँले चाहिँ यो आर्मी रखाएर जुन चिज चाहिँ सिमानामा प्रयोग हुनुपर्ने चिज उहाँको सुरक्षा दिएर बस्नु परेको छ। विडम्बना हाम्रो देशको हामी जस्तो मान्छेले एउटा यस्तो अवस्थिति परिस्थिति हेर्नु परिरहेछ, त्यो दुःख लाग्दो घटना हो यो।
अहिले चाहिँ गृहमन्त्रीले पनि राजीनामा दिएको समाचार हिजो हामीले सुन्यौँ होइन। अब यो चाहिँ के पनि भनिरहेको छ भने गृहमन्त्रीले अथवा मन्त्रीले राजीनामा दिएर मात्रै पुग्दैन, यसको चाहिँ अब सत्ता परिवर्तन हुनुपर्छ, अब चाहिँ अर्ली इलेक्सनमा जानुपर्छ भन्ने कुरा अगाडि सारिरहेको छ होइन। यसमा चाहिँ तपाईँलाई के लाग्छ, अब कसरी अगाडि बढ्छ जस्तो लाग्छ यो आन्दोलन?
अब यस्तो हुन्छ, के भन्छ भने सत्ता परिवर्तनको मात्रै खेल भइरहेछ, आलो पालोको। जस्तो अहिले केपी ओलीले छोडेको खण्डमा फेरि भोलि आउने त प्रचण्ड या चाहिँ शेरबहादुर नै त हो नि, भनेपछि त आलो पालो हो नि त। हिजो प्रचण्ड भएको बेला प्रधानमन्त्री हुँदाखेरि पनि हामीले हेरेकै हो, आज शेरबहादुर वा हुँदाखेरि पनि हेरेकै हो। भनेको क्रममा तपाईँ आफै पनि भन्नुहोस्, एउटा मिडियाकर्मी, तपाईँलाई मैले एउटा प्रश्न तपाईँलाई नै गरेँ कि तपाईँ खुसी हुनुहुन्छ अब शेरबहादुर प्रधानमन्त्री हुँदैमा, तपाईँको यो सत्ता परिवर्तन हुँदैमा चाहिँ के खुसी हुनुहुन्छ? सरकार त आलो पालो भइरहेको हो नि, होइन र? भनिसके पछाडि हाम्रो कुरा चाहिँ के हो त भन्दाखेरि आन्दोलनलाई एउटा मूर्त रूप दिनलाई उहाँहरूको माग के हो, उहाँहरूले खोजेको कुरा के हो, त्यो चिजलाई चाहिँ उहाँहरूले मनन गरेर अनि त्यहाँ पछाडि अगाडि बढ्नुपर्छ। अहिले सत्ता परिवर्तन हुँदैमा चाहिँ अथवा चाहिँ सरकार विघटन गरेर चाहिँ अर्को चाहिँ उ गर्दैमा चाहिँ यसको समाधान त होइन नि, हो र?
आन्दोलन केही होइन, यी भ्रष्ट नेताहरूलाई लखेटेर अब नयाँ युवा आएर चलाउनु पर्यो देश। यस्तो पाराले देश चल्दैन।
तर अहिलेसम्म यो जेनजीको जुन आन्दोलन छ यसलाई कसैले पनि अपनत्व लिएको देखिँदैन, टेक ओभर गरेको देखिँदैन होइन। अब यसको नेतृत्व कसले गर्ने हो, अब को प्रधानमन्त्री बन्ने हो, कसरी अगाडि बढ्छ?
यिनीहरू विवेक भएका नेताहरू हुँदै होइनन्। त्यही भएर अब नयाँ युगलाई दिनुपर्छ। यिनीहरूले न जानेका छन्, न आफू हिँड्न सक्छन्, न उनीहरू न अरूलाई हिँडाउन सक्छन्। देशलाई नेतृत्व गर्ने एकदम मान्छे चाहिन्छ, बुद्धिजीवी मान्छे चाहिन्छ। यस्तो पाराले देश चल्दैन। एक डेलीको नाटक के हो यस्तो यो? त्यही भएर यिनीहरूलाई लखट्नुपर्छ, बङ्गलादेशकै पारा गर्नुपर्छ, बङ्गलादेशको पारा गर्नुपर्छ।
त्यही त
यी दाजुभाइ सब हामीलाई साथ दिनुपर्छ, हामीलाई साथ दिनुपर्छ। आर्मी पुलिस भनेको जनताको र देशको हो, झोले सरकारको होइन।
यतिखेर हामी अहिले मन्त्री क्वार्टरको अगाडि छौँ। यो अर्थमन्त्रीको क्वार्टर भनिएको छ। ललितपुरको नेपाली सेनालाई आग्रह गरिरहेको छ कि अहिले तपाईँहरूले जनताको लागि साथ दिनुहोस्, किनभने तपाईँ भनेको देश र जनताको लागि रक्षाको लागि, सुरक्षाको लागि खटिनु भएका सेनाहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा यो झोले नेताहरू र भ्रष्ट सरकारलाई, भ्रष्ट मन्त्रीहरूको सुरक्षा दिनु पर्दैन भन्ने किसिमको नारा लगाइरहेको हामी पृष्ठभूमिमा देख्न सक्छौँ। अहिले यो एकदमै नेपालमा मात्रै, यो नेपालको यो स्थानमा मात्रै नभएर यो विभिन्न ठाउँहरूमा भइरहेको छ। अहिले गाडीहरू एकदमै ठप्प भइरहेको छ। तपाईँले पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ, नाराहरू एकदमै गुन्जिरहेको छ। सरकारलाई चाहिँ जनता मार्न पाइँदैन, जनताको छोराछोरीलाई मार्न पाइँदैन भन्ने किसिमको नाराहरू लागिरहेको छ। यो अत्यन्तै एकदमै अब यो क्रिटिकल अवस्था भइसकेको छ एकदमै। त्यस कारणले गर्दाखेरिमा अब कस्तो अवस्था हुन्छ, अब कस्तो सरकार बन्छ, अब के हुन्छ भन्ने कुरा यो कौतूहलताको विषय रहेको छ।
नेपाली सेना जिन्दाबाद, भ्रष्ट नेता मुर्दाबाद, नेपाली सेना जिन्दाबाद, नेपाली सेना चोर, नेपी चोर, ज्यानमारा सरकार चाहिँदैन, ज्यानमारा सरकार चाहिँदैन, ज्यानमारा सरकार चाहिँदैन, ज्यानमारा सरकार चाहिँदैन। नेपाली सेना जिन्दाबाद, नेपाली सेना गइदिनुहोस्।
र अर्थमन्त्री क्वार्टरमा अहिले ढुङ्गा प्रहार भएको छ अहिले आन्दोलनकारीहरूले र आर्मीहरू त्यहाँ तैनात भएको अवस्था छ। यो अहिले भिड भड्किरहेको अवस्था छ। यसमा भर्खरै मात्र आन्दोलनकारीले ढुङ्गा प्रहार गरेको छ मन्त्री क्वार्टरमा। तपाईँ देख्न सक्नुहुन्छ त्यहाँनिर झ्यालहरू, मन्त्री क्वार्टरको झ्यालहरू टुटफुट भएको छ। अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। अहिले हामी यहाँहरूलाई देखाइरहेका छौँ, फिल्डबाट नै देखाइरहेका छौँ। अहिले एकदमै यो भर्खर शान्तिपूर्ण भइरहेको थियो, एकछिन चाहिँ नै यहाँ ढुङ्गा प्रहार गरिसके पछाडि मान्छेहरूको भागाभाग हुने अवस्था सृजना भइरहेको छ। अलिकति भद्र किसिमले गरिदिए राम्रो हुने भन्ने कुरा चाहिँ हो, तर पनि भिडले अलिकति कोही बेला अलिकति उच्छृङ्खल व्यवहार गर्छ भन्ने कुरा अब यो यसलाई सामान्य रूपमा पनि लिन सकिन्छ। अब यो अवस्था देशमा परिस्थिति यो अवस्था भइसके पछाडि चाहिँ यसलाई स्वाभाविक रूपमा पनि लिन सकिन्छ। अहिले भने एकदमै फेरि पनि नाराबाजी चाहिँ भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ मान्छे एकदमै यहाँ मान्छेहरूको उल्लेख्य सङ्ख्या छ। यहाँ स्थानीयवासी नै जस्तो लाग्छ धेरै छ सम्भवतः यहाँनिर। नमस्कार आदरणीय दर्शकबिन, भर्खरै मात्र मन्त्री क्वार्टर ललितपुरको यो भैँसपाटी अवस्थित मन्त्री क्वार्टरको एकदमै डिस्ट्रोय गरिसके पछाडि आन्दोलनकारीहरूले यो एकदमै आगजानी गरिसके पछाडि अहिले त्यो भिड आएर चाहिँ यहाँनिर यो प्रहरी प्रभागमा चाहिँ आएर चाहिँ आन्दोलन गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ चारैतर्फबाट प्रहरी पनि एकदमै गेटमा हामी देख्न सक्छौँ, लिमिटेड छ प्रहरीहरू, एकदमै दुई तिनजना प्रहरी मात्रै हामीले गेटमा देख्न सक्छौँ। अहिले यहाँनिर प्रहरी प्रभागलाई अहिले यहाँ आन्दोलनकारीहरूले टार्गेट बनाइरहेको छ। यहाँ
पुलिसलाई चाहिँ मार्नै पर्छ है। यिनीहरूले गर्दाखेरि पनि हाम्रो मान्छेहरू मरेका छन्। हिजो 19-20 जना लास गरेको छ। यो नेता चोरहरू सब भागिसके। यो नेता चोरहरूलाई चाहिँ जसरी समातेर घर जला जसरी यिनीहरूलाई पनि जलाउनै पर्छ।
बिचरा त्यो बच्चाहरूको के दोष थियो र नाबालकहरूको हो कि भन्नुहोस् न।
बच्चाहरू त दोष थिएन।
हजुरहरूले पनि देखिरहनु भएको छ, रिपोर्टिङ गरिरहनु भएको छ। यो चित्त बुझ्ने कुरा त होइन नि त। यो दमन शासन भयो क्या यो हजुरको शासन।
अघि यही भिडले चाहिँ त्यहाँनिर मन्त्री क्वार्टरमा पनि आक्रमण गरेर चाहिँ आगजानी गरेको थियो। अहिले यहाँनिर यो प्रहरी प्रभागलाई पनि अहिले टार्गेट बनाइरहेको छ होइन। यसलाई चाहिँ नि अब सरकारी कार्यालयहरू मात्रै किनभने नेपाली जनताको करबाटै उठाएर बनाएको यो सम्पत्तिहरू हो, सरकारको सम्पत्ति हो। हामीले चाहिँ फेरि यसलाई नै के अरे डिस्ट्रोय गर्दाखेरिमा चाहिँ तहस नहस गर्दाखेरि चाहिँ फेरि हामीलाई नै घाटी लाग्छ नि।
होइन नि, यस्तो हो नि त सर। अब त्यो सांसदमा चाहिँ त्यो टेबल फुटाउँदा चाहिँ हामीले तिरेको नहुने सर। अनि अहिले आएर चाहिँ यस्तो कुराहरू त जायज होइन नि त। यो कुराहरू कतिको जायज लाग्छ हजुर?
यसलाई चाहिँ यो जनताको आक्रोश नै भनौँ न होइन,
यो जनताको आक्रोशै हो सर, यो आक्रोशै हो।
जनताको आक्रोश अभिव्यक्त गर्ने एउटा माध्यमको रूपमा चाहिँ अहिले हामी देखिरहेका छौँ।
हजुर हजुर, त्यही हो सर।
यो आन्दोलनकारीहरूले गेट फोडिसकेको छ र चारैतर्फबाट ढुङ्गा प्रहार भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। एकदमै अवस्था सिचुएसन एकदमै डेन्जर भइसकेको छ, क्रिटिकल भइसकेको छ। यहाँनिर तपाईँको गेटधरि फोडेर चाहिँ अगाडि आन्दोलनकारीहरू भित्र प्रवेश गरिरहेको अवस्था छ अहिले। यता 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 हो। अहिले पुलिस यहाँबाट प्रहरी प्रभागबाट प्रहरीहरू निस्किएको अवस्था छ र निस्किसके पछाडि यहाँनिर आन्दोलनकारी र पुलिस प्रशासनसँग कुराकानी भएर पुलिस अहिले निक्लिसकेको अवस्था छ भने आन्दोलनकारीले अब यो भवनलाई पनि आगजानी गर्ने सुरसार गरिरहेको छ। चारैतर्फबाट अहिले ढुङ्गा प्रहार भइरहेको छ। एकदमै अवस्था खतरनाक अवस्थामा छ। अब केही बेरमा यो आगजानी हुने निश्चय पनि देखिन्छ। अगाडि तपाईँ देख्न सक्नुहुन्छ पुलिसहरू अगाडि गइसकेका छन्। उनीहरू यहाँबाट प्रहरी प्रशासन यहाँबाट गइरहेको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी तपाईँलाई देखाइरहेका छौँ अहिले प्रहरी प्रशासनहरू यो प्रहरी प्रभाग बुमती प्रहरी प्रभागलाई ललितपुरको प्रहरी प्रभागबाट छोडेर चाहिँ अगाडि बढिरहेको छ र आन्दोलनकारीहरूले घेराउ गरेर उनीहरूलाई प्रश्न गरिरहेका छन्। जनताको छोरा मार्न पाइँदैन भन्ने नारा तपाईँहरू यहाँ सुन्न सक्नुहुन्छ भने प्रहरी अहिले के गरौँ भनेर प्रहरी प्रभागबाट निस्के तापनि उनीहरू अहिले बिचैमा अलमल भएर बसिरहेका छ। प्रहरीहरू त्यो बिल्डिङबाट बाहिर निस्किसकेको अवस्था छ भने अब यहाँ अझै पनि जनताको छोरालाई मार्न पाइँदैन भन्ने किसिमको नाराहरू लगाइरहेको छ। पुलिस प्रशासन भन्ने अहिले आफ्नो भवन छाडेर बाहिर रोडको साइडमा पेटीमा उभिएको हामी देख्न सक्छौँ। अहिले तपाईँ पृष्ठभूमिमा त्यो देख्न सक्छौँ। अहिले भने प्रहरीले आफ्नो वासस्थानलाई छाडेर बाहिर आइसकेको छ। हुन्छ, यहाँनिर प्रहरी प्रभाग छाडेर प्रहरी प्रशासन अहिले बाहिर निस्किसकेको छ। अहिले प्रहरी प्रभाग छोडेर यहाँ दाई हुनुहुन्छ, के बोल्न चाहनुहुन्छ तपाईँ?
यस्तो हामी अब जनताको सेवा हो, जनताको सर्भिस गर्ने हाम्रो सरहरूको सेवा हो। उहाँ हाम्रो सरसँग कुरा गरिदिनु। हामी अब हामी केही बोल्न चाहन्न, उहाँहरू बोल्नु।
के भन्न चाहनुहुन्छ दाई अहिले यो अवस्थामा? सर,
हामी यो अन्तर्वार्ता दिने होइन, तपाईँले उता
ए हस् हस्, ओके।
हस्, thank you. जनताको रिक्वेस्ट एक्सेप्ट गरिदियो त्यति होला।
अहिले चाहिँ यहाँ आन्दोलनकारीले लगभग यो बुमतीको ललितपुरमा र तोडफोड गरिसके पछाडि त्यहाँबाट आन्दोलनकारीहरूसँग कुराकानी गरेर अहिले प्रहरीहरू यहाँबाट निस्किसकेको अवस्था जो हामी देख्न सक्छौँ भने अब आन्दोलनकारीले त्यो प्रहरी प्रभागलाई के गर्ने हो भन्ने कुराहरू हेर्न बाँकी नै छ। तोडफोड भइरहेको छ, आगजानी हुने अवस्था हामी निश्चय पनि त्यो देख्न सक्छौँ। अहिले परिस्थिति अहिले एकदमै अन्यलग्रस्त रहेको छ। प्रहरी प्रभागबाट प्रहरी छाडेर त्यहाँबाट बाहिर हिँडिसकेको अवस्था छ। आन्दोलनकारीहरूले तोडफोड गरिरहेको अवस्था छ। एकदमै क्रिटिकल अवस्था छ देशको अहिले। यो हिजो आन्दोलन सुरु हुने चरणमा यो आन्दोलनले कस्तो मोड लिन्छ, कस्तो यसले बाटो लिन्छ भन्ने कुरा थाहा थिएन। यसको यो बाटोसम्म अनुमानै गरिएको थिएन यो परिस्थितिसम्म आइपुग्छ भनेर। एकदमै म अहिले पत्रकारको भूमिकामा यहाँहरूलाई रिपोर्टिङ गरिरहेको छु, यहाँ देखाइरहेको छु कुराहरू, तर मन भारी भइरहेको छ। देशमा के भइरहेको छ, यो वास्तवमै हुनुपर्ने थियो अथवा हाम्रो नेताहरूले चाँडै चेत किन खुलाएनन्? त्यो बेतृष्णा भएका युवाहरूको, यो युवा पुस्ताको मनसाय किन बुझेन? किन सरकारले त्योतर्फ कहिले ध्यान बढाएन? सधैँ दमनकारी भूमिका मात्रै निर्वाह गरिरहे उनीहरूले। मिनिस्टर, क्याबिनेट मिनिस्टर धरीले टेप रेकर्ड, करप्सन गरेको टेप रेकर्ड सार्वजनिक हुँदा पनि उनीहरूलाई कुनै पनि छानबिन नगरिकन, राजीनामा दिएकै भरमा उनीहरूलाई छाडिनु यो दुःखद अवस्था थियो। इन्कम्पिटेन्ट जुडिसियरीका कुरा छ, गभर्मेन्टको जुनैसुकै अङ्गहरू पनि करप्टेड छ, एकदमै भ्रष्टाचार छ जहीँ तहीँ। यो अवस्था, देशको विकराल अवस्था, एक न एक दिन यो कतै यो इन्डोनेसियाको, श्रीलङ्काको, बङ्गलादेशको जस्तो वेब हाम्रो नेपालमा पनि आउन सकिन्न भन्ने कुरा थियो, नभन्दै हाम्रो देशमा पनि आएको छ र दुई दिनको आन्दोलनलाई नै यो अवस्था सिर्जना गरेको छ।